हेलो सेवा, नमस्ते यहाँहरूलाई फेरि पनि स्वागत छ कविता चामलिङ युट्युब च्यानलमा। आज पनि अर्को भिडियोको साथमा म फेरि उपस्थित भइसकेको छु कविता चामलिङ। र आज चाहिँ मैले बेडबाटै भिडियोलाई ओपनिङ गरिरहेको छु र आजको दिन कसरी बित्छ भनेर यो भिडियोमा तपाईँले हेर्न सक्नुहुनेछ। र मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है त। र मेरो छोरीको चाहिँ हिजो खोप थियो, दोस्रो खोप थियो र दोस्रो खोपले चाहिँ उसलाई राति हल्का ज्वरो चाहिँ आइरहेको थियो, अहिले पनि हल्का चाहिँ आइरहेको छ। र म चेक गर्न गइरहेको छु। हामीसँग थर्मोमिटर पनि छ, कतिको आएको छ ज्वरो। यसलाई चाहिँ म अब गर्न गइरहेको छु है। म पनि सानोतिनो डक्टर हुन गइरहेको छु। है त छोरो, यस्तो अप्ठ्यारो भयो। मेरो छोरीको ज्वरो चाहिँ कतिको रहेछ, त्यति धेरै झगडा गरेन राति पनि। चेक गरौँ है त। गुड मर्निङ छोरी। मेचुङमा मेचुङमा केटी, काली केटी, गुड मर्निङ, गुड मर्निङ। खोइ त नि मामु, गुड मर्निङ खोइ त नि। काली केटी गुड मर्निङ, गुड मर्निङ। 98.9 छोरीको ज्वरो चाहिँ यतिको चाहिँ नर्मलै भन्दो रहेछ है त डक्टरहरूले। हामी चाहिँ उठेर पनि फेरि माम खाएर फेरि सुतेको छौँ। मेरो छोरी यहाँ सुतिरहेको छ। अनि म चाहिँ अलिकति नक्कल पार्नु पर्यो भनेर अब म नक्कल पार्छु है त। यो सौन्दर्य जति चाहिँ सबै मेरो छोरीकोमा सरेको छ है त, त्यही भएर मेरो चाहिँ कालो कालो मुख छ। कहिलेकाहीँ यसो घरमा बस्दा पनि राम्रै भएर बसौँ न भनेर यो चाहिँ मेरो बाध्यता हो। कति हाँस्नु। कस्तो हुन्छ थाहा छैन। अब भने म सनस्क्रिन लाउँछु, यस्तो लाउँछु म चाहिँ खतरा गरेर यस्तो आएको। ऐना हेर्ने तरिका खतरा छ।
रेड लिपस्टिक लाउँछु अनि सकिन्छ। ल अब चाहिँ म कपाल कोर्छु, मेरो मेकअप त भइहाल्यो। यो नानीको आमा भएपछि चाहिँ घर कोठा सानो भएपछि अलपत्रै देखिन्छ, यता उति पक्का र पोकी देखिन्छ। त्यसलाई चाहिँ मध्यनजर चाहिँ नगरिदिनु होला। मेरो पुरानो लुगा लाउँछु, ओड्किनेको लुगा। ठ्याङ ठ्याङ ठ्याङ। म त उता भित्तामा ऐना राखेको थिएँ कि ऐनामा मात्रै आँखा जाँदो रहेछ, यता क्यामेरामा त छैन। यस्तो पनि भिडियो बनाउँछ त मान्छेले। कस्तो देखेँ त भनिदिनु पर्यो मेरो मेकअप। त्यत्तिकै। अहिले चाहिँ यस्तो भइसकेको छु म।